Hello engineers, in this lesson we are going to learn about the concept of beam release in ETABS. हामीले चाहिँ एनालाइसिस गर्नुभन्दा अगाडि के कुरा याद राख्नुपर्छ भने सेकेन्डरी बिम राखेछौँ भने हामीले त्यसको चाहिँ एउटा बिम रिलिज भनेर हुन्छ, त्यो कन्सेप्ट चाहिँ हामीले बुझ्न जरुरी छ र कस्तो बिममा कहाँ कहाँ बिम चाहिँ रिलिज गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ कि। जस्तै हाम्रो त अहिले यहाँ सेकेन्डरी बिम राख्न जरुरत छैन। जस्तै यो छ नि हाम्रो, जस्तै हामीलाई डाइमेन्सन देखाएको छ, जस्तै यहाँ हेर्दाखेरि यो डाइमेन्सन अलि देखिँदैन भने कहाँबाट बढाउन सकिन्छ त, यहाँ ग्राफिक प्रिफरेन्स भन्ने छ, यसमा गएर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो ग्राफिक फन्ट साइज बढाउन सकिन्छ कि। जस्तै मैले यसलाई कति गरिदिएँ 15 गरिदिएर मैले ओके गरिदिएँ भने के हुने भयो त, यो साइज बढ्ने भयो। जस्तै हामीले यहाँ सेल लोड लगाए बेला पनि जस्तै के थियो त भन्दाखेरि मैले यसलाई फ्लोर फ्रिजलाई ओके गरेँ भने यहाँ सेल लोड यो देखिन्थ्यो। जस्तै हामीलाई चाहिँ यो कहिलेकाहीँ सानो देखिन्छ, 15 अलि ठुलो लाग्यो भने कति 12 गरेँ मैले ओके गरेँ भने के हुन्छ त, यो देखिने भयो, यो सानो ठुलो बनाउन मिल्छ है त। अब यहाँ के छ 4.1 छ, तर हामीले चाहिँ जेनरली 17 फुट अथवा 5 मिटरको स्पान छ भने सेकेन्डरी बिम राख्ने चलन छ। हाम्रो यहाँ त त्यो स्पान छैन त, अब तपाईँहरूले गर्दै गरे प्रोजेक्टमा चाहिँ त्यो हुनसक्छ, त्यही भएर मैले यो भिडियोमा समावेश गराइदिएँ। जस्तै म एउटा के गर्छु त भन्दाखेरि म एउटा चाहिँ के गर्छु भने एउटा बिम डिफाइन गर्छु क्या, एउटा बिम के गर्छु त डिफाइन गर्छु, यसैलाई के गर्छु त add a copy of property गर्छु। अनि म केलाई के गरिदिन्छु त भन्दाखेरि सेकेन्डरी बिम भनेर लेखिदिन्छु। सेकेन्डरी बिम मैले साइज कति गरिदिएँ त भन्दाखेरि 9 बाई कति गरिन्छ, जेनरली 12 को राखिन्छ सेकेन्डरी बिम। अरू सबै प्रपर्टी केही परेन, एउटा मैले डेप्थलाई 12 इन्ची र विथलाई के गरिदिएँ त 9 इन्ची राखिदिएँ। अनि तपाईँहरूले पनि यही गरे हुन्छ है त। अब यही गरे हुन्छ र मैले के गरिदिएँ त ओके गरिदिएँ, सेकेन्डरी बिम आयो मैले ओके गरिदिएँ है। अब यति गरिदिइसकेपछि हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि एउटा सेकेन्डरी बिम डिफाइन गर्नु पर्यो कि। सेकेन्डरी बिम हामी डिफाइन गर्छौँ। जस्तै म के गर्छु त भन्दाखेरि मलाई यसको बिचबाट यसको बिचमा लैजानु पर्यो क्या बिम होइन। अब यसको बिचबाट अब यहाँ पोइन्ट त देखाउँदैन नि त यी होइन, यसरी पोइन्ट देखाइदिँदैन कि। अब यसको बिचमा छुनलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामीले अटोक्याडमा गरे जस्तै अटोक्याडमा हामीले के गर्थ्यौँ त भन्दाखेरि कुनै पनि लाइनको मिड पोइन्ट भनेर गर्थ्यौँ नि, यसमा पनि त्यस्तै गर्नु पर्छ है त। जस्तै कसरी गर्ने भन्दाखेरि मैले यसलाई काटिदिएँ, मैले अहिले काटिदिएँ अनि म केमा जान्छु, ड्रमा जान्छु र यहाँ स्न्याप भन्ने हुन्छ क्या एउटा, जस्तै यहाँ गयो भने स्न्याप अप्सन भन्ने छ। अब यो स्न्याप अप्सनमा चाहिँ के छ त भन्दा हामीलाई अहिले मिड पोइन्ट चाहिएछ नि, भनेपछि म के गर्छु त यहाँबाट भन्दाखेरि एउटा के गर्छु त line ends and mid point भन्छ, म यसलाई के गर्छु त ओके गरिदिन्छु। भनेपछि म फेरि के गर्छु बिम डिफाइन गर्छु र के गर्छु त अब यहाँ हामीलाई के गरिदिन्छ त भन्दा मिड पोइन्ट देखाइदिन्छ क्या। यसरी मैले यहाँ क्लिक गरेँ, अब यसको मिड पोइन्ट पनि देखाइदिन्छ, यहाँ क्लिक गरेँ। भनेपछि हामीले के गर्यौँ त राइट क्लिक गर्छु यो हराउँछ। भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि एउटा कुनै पनि लाइनको चाहिँ मिड पोइन्ट देखाइदियो, मैले सेकेन्डरी बिम के गरिदिएँ त 11 बाई 15 को मैले के गरिदिएँ, सरी यहाँ 11 बाई 15 होइन, हामीले के गर्नु पर्यो त बिम चेन्ज गर्नु पर्यो र मैले के गर्नु पर्यो सेकेन्डरी बिम 9 बाई 12 गर्नु पर्यो। कहाँबाट त यो मिड पोइन्टबाट यो मिडसम्म मैले राइट क्लिक गरिदिएँ। भनेपछि यसको प्रपर्टी के आयो त मैले यहाँ राइट क्लिक गरेँ भने सेकेन्डरी बिम 9 बाई 12 भयो। अब यसलाई चाहिँ बिम रिलिज गर्नुपर्ने हुन्छ क्या। जस्तै के हो त बिम रिलिज कन्सेप्ट भनेको, जस्तै हाम्रो अब तीन थरीको छ है त। मेनली हामीले बुझ्न पर्ने के हो त भने एउटा यहाँ बिम छ, एउटा बिम यता आइरहेछ होइन, एउटा बिम यता आइरहेछ। जस्तै के हो भने अब के हो त भने एउटा बिम कता आइरहेछ त भन्दा एउटा बिम यसरी यता आइरहेछ होइन। अनि यो के हुन्छ त भन्दाखेरि यो बिमबाट चाहिँ के भइदियो त यता एउटा के गइदियो त भने यता चाहिँ अर्को बिम जोडिदियो क्या होइन। यो एउटा बिम के भयो त यसरी यता बिम आइरहेछ, अनि के भइदियो त भन्दाखेरि यहाँबाट अर्को बिम जोड्यो भने यो के हुने भयो त सेकेन्डरी बिम हुने भयो। भनेपछि हामीले यसलाई के गर्न पर्यो त भन्दाखेरि रिलिज गर्नुपर्ने हुन्छ क्या। यस्तो केस छ भने एउटा रिलिज गर्नुपर्ने। अर्को के छ त भन्दाखेरि यो यसरी कोलुम भयो, यहाँ यसरी बिम आयो क्या, यो एउटा कोलुम भयो, यो अर्को कोलुम भयो। यहाँबाट हामीले के निकाल्यौँ त क्यान्टिलिभर बिम निकाल्यौँ र यो क्यान्टिलिभरको बिमको इन्डबाट अर्को बिम जोड्यौँ भने पनि हामीले के गर्नुपर्ने रहेछ त यसलाई बिम रिलिज कन्सेप्टबाट के गर्नुपर्ने रहेछ, यो बिमलाई रिलिज गर्नुपर्ने रहेछ। अब यो बिम रिलिज भने के हो भन्ने कुरो पनि बुझ्नु पर्यो है। हामीले के हो त मैले बिम रिलिज भन्दै गर्दा यो खासमा बिम रिलिज भनेको के हो भने हामीले यो पोइन्ट जस्तै यो एउटा बिम छ अर्को बिम छ, अथवा यहाँ इट्याबमा जाने हो भने हाम्रो के छ त यो एउटा बिम छ यो एउटा बिम छ। भनेपछि के हुन्छ त भन्दाखेरि हामीले यो बिम यहाँ राख्दै गर्दा यो जोइन्ट के भइदिन्छ त फिक्स जोइन्ट भइदिन्छ क्या। अब यो फिक्स जोइन्ट हामीले रियालिटीमा चाहिँ के एज्युम गर्छौँ त भन्दाखेरि यो एउटा सिम्पली सपोर्टेड बिम हो। अब हामीले फिक्स जोइन्ट भइदियो भने के हुन्छ त भन्दाखेरि यहाँ यसले के हुन्छ त मोमेन्ट रेसिस्ट गर्छ क्या।
तर हामीले रियालिटीमा कसरी चाहिँ एज्युम गरेर गर्छौँ भन्दाखेरि यो फिक्स्ड जोइन्ट होइन, यो सिम्पली सपोर्टेड बिम हो र यसले मोमेन्ट के गर्दैन त भन्दाखेरि रेसिस्ट गर्दैन भनेर हामीले के गर्छौँ त एज्युम गर्छौँ। भनेपछि हामीले त्यही मोमेन्ट रेसिस्ट गर्दैन भन्नलाई के गर्नु पर्यो त भन्दाखेरि बिम रिलिज गर्नु पर्यो क्या है। हामीले यो कुरा चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। यदि हामीले यो बिम रिलिज गरेनौँ भने के हुन्छ त भन्ने कुरो नै आउँछ। बिम रिलिज गरेन भने सुरुमा त मैले भनिहालेँ यो एउटा फिक्स्ड बिम जोइन्ट जस्तो एज्युम हुने भयो होइन। अनि के हुन्छ त भन्दाखेरि यसले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँको मोमेन्ट चाहिँ मेन बिमलाई ट्रान्सफर गरिदिन्छ क्या। तर रियल लाइफमा यो हुँदैन है। रियल लाइफमा के हुँदैन त, यो हुँदैन। र के हुन्छ त भन्दाखेरि जुन चाहिँले गर्दा के हुन्छ त भन्दाखेरि एउटा इनएकुरेट एनालाइसिस भइदिन्छ। र के हुन्छ त भन्दाखेरि यसले चाहिँ एउटा स्टिफनेसको चाहिँ के भइदिन्छ, ओभर एस्टिमेट भइदिन्छ क्या। स्टिफनेस के हुन्छ त बढी भइदिन्छ, जुन चाहिँ के हुन्छ रियालिटीमा भइराखेको हुँदैन क्या। त्यो कुरा बुझ्नु पर्यो। अब जस्तै यो क्यान्टिलिभर छ भने हामीले बिम रिलिज गर्नुपर्ने रहेछ। त्यसै गरी एउटा मैले यहाँ सियर वाल बनाएँ, एउटा के छ त भन्दाखेरि यो कन्टिन्युस बिम हो है, यो कन्टिन्युस बिम हो र यो पनि बिम हो। भनेपछि के छ त भन्दाखेरि यता सियर वालमा एउटा पोइन्ट जोडिया छ, अर्को बिमबाट आएको छ भने सियर वालमा चाहिँ हामीले के गर्नु परेन त भन्दाखेरि बिम रिलिज गर्न परेन। अब सियर वालमा बिम किन रिलिज नगर्ने त भन्दाखेरि मैले तपाईँहरूलाई पार्ट 15 भनेर एउटा भिडियो बनाएको छु, हेर्नु होला, define and assign pier levels भनेको छु। केमा त भन्दाखेरि हामीले सियर वालमा पियर लेभल असाइन गरिसकेपछि हामीले के भनेको थियौँ त भन्दाखेरि त्यो सियर वालले from ground floor to the top of the story के एक्ट गर्छ त भन्दाखेरि एउटा कोलुम जस्तो एक्ट गर्छ, अथवा के हुन्छ त भन्दाखेरि they are connected र एउटा कोलुम जस्तै एक्ट गर्छ भनेर मैले तपाईँहरूलाई त्यो भिडियोमा भनेको छु। त्यही भएर त्यो भिडियो कन्सेप्ट अब यहाँ आएर युज हुन्छ क्या है। त्यही भएर सियर वालले एज अ कोलुम काम गर्छ भन्यौँ, त्यही पियर लेभल हामीले असाइन गरिसक्यौँ भनेपछि यसमा के गर्न परेन त, बिम रिलिज गर्न परेन, किनभने कुनै पनि कोलुमले चाहिँ के गर्छ त मोमेन्ट के हुन्छ त यहाँ फिक्स्ड भइसकेपछि कोलुम are त फिक्स्ड हुन्छ भनेपछि मोमेन्ट के हुन्छ त रेसिस्ट गर्छ क्या। त्यही भएर हाम्रो यहाँ मोमेन्ट रेसिस्ट गर्दैन भनेपछि यसलाई के गर्नु पर्यो त बिम रिलिज कन्सेप्ट युज गर्नु पर्यो। त्यही भएर अब हामी के गरौँ त भन्दाखेरि बिम रिलिज कन्सेप्ट त्यस्तो गाह्रो छैन, मैले तपाईँलाई जेनरल आइडिया दिएँ। अब यो स्न्याप तपाईँलाई चाहिँदैन भने के गर्न सकिन्छ त भन्दाखेरि जस्तै ड्रमा गएर स्न्याप अब्जेक्टमा गएर के गर्न सकिन्छ, यसलाई अफ गर्दै हुन्छ है त। ल अब म के गर्छु त यसलाई असाइन गर्छु। यसलाई असाइन गर्दा के गर्नु पर्यो त म एकचोटि यसलाई क्लिक गर्छु अनि के गर्छु त असाइनमा जान्छु, फ्रेममा जान्छु र यहाँ रिलिज अर पार्सियल फिक्सिटी भन्छ, यसमा मैले क्लिक गरेँ भने के हुन्छ त यहाँ एउटा यस्तो डायलग बक्स खुल्छ क्या है। अब यो डायलग बक्सको काम के छ भन्दाखेरि जस्तै यहाँ हेर्नु फ्रेम रिलिजेस भन्छ, फ्रेम रिलिज भन्छ, रिलिज स्टार्ट इन छ। अब यहाँ एक्सियल सियर है, यिनीहरूको पनि एउटा जेनरल कन्सेप्ट त छ। अहिले हामीले यो सियर फोर्स रिलिज गर्दैनौँ, हामीले जेनरली टर्सन रिलिज गरिरहेको हुन्छौँ, मोमेन्ट माइनर र मेजर रिलिज गरिरहेको हुन्छौँ है। अब के गर्छौँ त जस्तै मैले के अरे मोमेन्ट 33 मेजर छ, एउटा मोमेन्ट 22 माइनर छ। हामीले जहिले पनि यो सेकेन्डरी बिममा बिम रिलिज गर्दै गर्दा के गर्न पर्छ त भन्दाखेरि मोमेन्ट 33 मात्र रिलिज गरे हुन्छ है, यो मोमेन्ट 22 रिलिज गरिराख्नु पर्दैन। अब 22 रिलिज गरे नै हुन्छ। खासमा मोमेन्ट 22 भनेको के भने एउटा ल्याटरल डिरेक्सन पछि चाहिँ के हुन्छ रिलिज हुने चिज हो क्या। माइनर भनेको मोमेन्ट भनेको ल्याटरल डिरेक्सनपट्टि हो, तर हाम्रो बिममा के कन्सेप्ट आइरहेको हुन्छ त भन्दाखेरि ल्याटरल डिरेक्सनपट्टि त्यति के हुन्छ त भन्दाखेरि धेरै मोमेन्ट हुँदैन। हामीले के गरिरहेको हुन्छ त मेजर मोमेन्ट भनेको इन 3 3 डिरेक्सन भनेर चाहिँ मैले यो मोमेन्टको कुरा चाहिँ तपाईँहरूलाई कोलुमको डिजाइन गर्दा विस्तृत रूपमा भनेको छु है। M22 र M33 मा चाहिँ असाइन कोलुम गर्दै गर्दा के हो त M22 M33 होइन, कुन ल्याटरल डिरेक्सनमा कसरी मोमेन्ट कम हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु होला है त। त्यो भिडियो चाहिँ हाम्रै च्यानलमा छ। मैले डिफाइन के गरेको छु त भन्दाखेरि कोलुम बिम गर्दाखेरि भिडियो 5 मा चाहिँ हामीले पार्ट 5 मा चाहिँ हामीले डिफाइन गरेका छौँ है त। अहिलेलाई मैले के गर्छु त भन्दाखेरि अब यहाँ बुझ्न पर्यो है, एउटा स्टार्ट छ इन्ड छ। अब इट्याबमा कुन स्टार्ट हो र कुन इन्ड हो भन्ने कुरा बुझ्नु पर्यो क्या। जहिले पनि तपाईँले के बुझ्नु पर्यो, एक्सिस हेर्ने हो। यो जहिले पनि ओरिजिन लेफ्ट साइडबाट हेर्दै हुनुहुन्छ यो ओरिजिन, जस्तै यसमा कुन ओरिजिन हुने भयो, यो पोइन्ट ओरिजिन हुने भयो, यो पोइन्ट इन्ड पोइन्ट हुने भयो, अथवा यो स्टार्ट हुने भयो, यो इन्ड हुने भयो। जहिले यही हुँदैन नि त। कहिलेकाहीँ बिम कसरी डिफाइन भइदिन्छ भन्दाखेरि यसरी भर्टिकल मान यो पनि एउटा बिम छ भने यो पनि एउटा बिम छ भने अब यहाँ भर्टिकल गर्दा के यो स्टार्ट हुने भयो क्या, किनभने वाइ एक्सिसको रिफरेन्स त बटममा छ भनिसकेपछि यो स्टार्ट हुने भयो, यो इन्ड हुने भयो है। यो कुरा बुझ्नु पर्यो। यो हामीलाई अहिले सेलेक्ट गर्न परेन। मैले के गरेँ त यो स्टार्ट हुने भयो भनेपछि हामीले के गर्नु पर्यो, स्टार्टमा त रिलिज गर्नै पर्यो यो स्टार्टमा, र के गर्नु पर्यो त इन्डमा पनि के गर्नु पर्यो त रिलिज गर्नु पर्यो क्या। अब मोमेन्ट यो माइनर गरिराख्नु पर्दैन, गरे पनि फरक त पर्दैन, तर गरिराख्नु चाहिँ पर्दैन है त। ल मैले अहिलेलाई गरिदिएँ, जस्तै माइनर पनि गरिदिएँ, तर यो गरिराख्नु पर्दैन। हामीले सेलेक्ट गऱ्यौँ, के गर्यौँ, मोमेन्ट रिलिज गऱ्यौँ, मैले अप्लाई गरिदिएँ भने के हुन्छ त भन्दाखेरि अब यहाँ के हुन्छ त, मोमेन्ट के हुन्छ, रिलिज हुन्छ। अब यो कुनै पनि मोमेन्ट जस्तै यहाँ मैले अनडिफर्म सेभ गरिदिएँ, अनडिफर्म सेभ गरिदिइसकेपछि त हाम्रो मोमेन्ट अब रिलिज भएको छ कि छैन त, हरायो। यो कसरी हेर्ने त भन्दाखेरि म यो बिममा जान्छु र राइट क्लिक गरेँ भने के हुन्छ त, अब हाम्रो यहाँ के हुन्छ त, इन रिलिजेस भनेर देखाउँछ। M22 र M33 हामीले के गरेछौँ त, इन रिलिज गरेछौँ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्न पर्यो है त। अब तपाईँहरूलाई यसलाई इन रिलिज गर्नु पर्यो भने नि सेम सेलेक्ट गर्ने र स्टार्ट भनेको यो हुने भयो र इन्ड भनेको यो हुने भयो। सियरवाल छ भने हामीले जस्तै यहाँबाट एउटा ग्रिड जोडिया छ भने के हुन्छ त, यो एउटा सियरवाल हो नि भनेपछि, अथवा यो एउटा सियरवाल हो नि भनेपछि यहाँ चाहिँ हामीले रिलिज गर्न परेन, यहाँ रिलिज गर्नु पर्यो। जस्तै यसको लागि कसरी गर्न सकिन्छ त भन्दाखेरि मैले अर्को बिम डिफाइन गरेँ, मान हाम्रो यहाँ एउटा सियरवाल छ, जस्तै मैले कुनै पनि ग्रिडबाट यसरी जोइन गरिदिएँ है त। मान हाम्रो यहाँ सियरवाल छ है। अब मैले के गर्छु त भन्दाखेरि असाइनमा जान्छु, फ्रेममा गएर के गर्छु त, रिलिज गर्छु। अब कस्तो रिलिज गर्नु पर्छ, मैले यसलाई सेलेक्ट गर्छु। अब मैले के गरिदिएँ त भन्दाखेरि यो स्टार्टमा मानौ यहाँ सियरवाल छ भने मैले रिलिज गर्ने त यहाँ मात्र हो, भनेपछि म दुइटैको के गरिदिन्छु त, स्टार्ट गरिदिन्छु, एप्लाई गरेँ भने के हुन्छ, यहाँ रिलिज भयो है। मैले के गरिदिएँ, क्लोज गरिदिएँ। अब के छ त भन्दाखेरि यो अब हामीलाई के गरिराख्नु परेन, रिलिज गरिराख्नु परेन। यो एउटा तपाईँहरूलाई मैले जेनरल एक्जाम्पल दिएँ है त। यो भिडियोलाई यति नै भयो। Thank you for watching.